Hello video, I welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा क्याडेस्ट्रल म्याप कितानापी नक्सालाई उक्त लेयरमा चाहिँ सेटेलाइट इमेज बेस राखेर चाहिँ कितानापी नक्सा तयार पार्न सिकाउने छु, सेटेलाइट इमेजलाई बेस आधार मानेर। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि क्याडेस्ट्रलको डाटा एड गर्नुहोस् वा पहिला उक्त ठाउँको चाहिँ सेटेलाइट इमेज एड पनि गर्न सक्नुहुन्छ। एड डाटामा जानुहोस् र सेटेलाइट इमेज एड गर्नुहोस् र डाटा पनि एड गर्नुहोस्। सो यहाँ प्रोजेक्ट इमेजभित्र यहाँ हेर्न सक्नुहुन्छ क्याडेस्ट्रलको डाटा रहेको छ, कितानापी नक्साको डाटा हो यो डाटाबेस हेर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबल ओपन गरेर हेर्न सक्नुहुन्छ। यसको एट्रिब्युटहरू सबै रहेको छ, area, grid sheet, ward number, जोनिङहरू सबै यसरी चाहिँ यो हेर्न सक्नुहुन्छ। यो चाहिँ कितानापी नक्साको जियो डाटाबेस हो, यो डाटाबेस रहेको छ र यो कुन ठाउँको डाटा हो, कुन ठाउँको कितानापी म्याप हो, उक्त ठाउँको चाहिँ सेटेलाइट इमेज एड गर्नुपर्ने हुन्छ। र उक्त सेटेलाइट इमेज कसरी डाउनलोड गर्ने अनि त्यसलाई कसरी प्रोजेक्ट गर्ने, सेटेलाइट इमेज यो चाहिँ कितानापी नक्सा जुन प्रोजेक्सनमा हुन्छ उक्त प्रोजेक्सनमा उक्त सेटेलाइट इमेज पनि त्यही प्रोजेक्सनमा हुनुपर्दछ, नभए मिल्दैन। सो यसको प्रोजेक्सन हेर्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र सोर्समा हेर्न सक्नुहुन्छ यसको सोर्स कुन रहेको छ भनेर। नेपाल नगरकोट 37 रहेको छ सेन्टर मेरिडियन। सो यसरी र अब यही ठाउँको सेटेलाइट इमेज एड गर्नुहोस्, क्लोज। सो यहाँ हेर्न सक्नुहुन्छ। सो यही ठाउँको चाहिँ यसरी सेटेलाइट इमेज एड गरेको छु म। यसरी तपाईहरु यो सेटेलाइट इमेज कसरी डाउनलोड गर्ने अनि यसलाई कसरी प्रोजेक्ट गर्ने, कसरी क्लिप गर्ने भन्ने म उक्त भिडियो चाहिँ बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरु उक्त भिडियो हेर्न सक्नुहुन्छ र यो सेटेलाइट इमेज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो ओपन गर्नुहोस् र अब यो डाटालाई होलो गर्नुहोस्, यो क्याडेस्ट्रलको डाटालाई होलो गर्नुहोस्। पोलिगनमा क्लिक गर्नुहोस्, लेयरको कलरमा क्लिक गर्नुहोस् र होलो अप्सन रहेको छ यसमा क्लिक गर्नुहोस् र यसको आउटलाइन विथ घटाउन बढाउन सक्नुहुन्छ। म 1 गरिदिन्छु र यसलाई चाहिँ रेड राख्छु यसको कलर। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी रेड आउँछ। सो यसरी रेड कलरको आउँछ बाउन्ड्री। सो अब यसको किता नम्बर लेबल गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, क्याडेस्ट्रलको लेयरमा प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्स रहेको छ अप्सन यसमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस् र अब यहाँ लेबल फिल्डमा चाहिँ पार्सल नम्बर चुज गर्नुहोस्, सरी सिट नम्बर भयो, पार्सल नम्बर चुज गर्नुहोस् र यसको चाहिँ साइज घटाउन बढाउन सक्नुहुन्छ। सो म सिम्पल एटै राख्छु र बोल्ड गरिदिन्छु यसरी सिम्पल, एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी पुरै किता नम्बरहरू पनि लेबल भएर आएको छ। सो यसरी चाहिँ लेबल गर्न सक्नुहुन्छ पार्सल नम्बर। र अब यो चाहिँ के नमिलेको छैन भने यहाँ हेर्न सक्नुहुन्छ, यो माथिको र यो तलको सेटेलाइट इमेज अलिक हल्का मिलेको छैन नि त, किनकि यो यसको लेयर छुट्टै रहेको छ डाटा सोर्स र इमेजको अलिक छुट्टै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यसको सोर्स हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यसको सोर्स नेपाल MUTM 87 Everest 1813 रहेको छ। यो चाहिँ 87 मा रहेको छ, एभरेस्टमा रहेको छ। तर यो चाहिँ यो डाटा चाहिँ क्याडेस्टरको डाटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ नगरकोटमा रहेको छ, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ नेपाल नगरकोट रहेको छ 87, त्यही भएर यसको चाहिँ मिलिरहेको छैन, अलिक हल्का फरक पर्न गयो यो। त्यसैले यो चाहिँ जुन डाटा प्रोजेक्सन सिस्टममा यो हुन्छ, प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा क्याडेस्ट्रलको डाटा त्यही प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा चाहिँ सेटेलाइट इमेज पनि हुनुपर्छ, अनि मात्रै मिल्न जान्छ, नभए यसरी फरक आउँछ। सो यसरी देखाउनको लागि म तपाईहरूलाई आजको लागि यति नै देखाउनको लागि यसरी चाहिँ तपाईहरू सेटेलाइट इमेजलाई लेयरमा राखेर आधार मानेर त्यसको माथि चाहिँ क्याडेस्टरलाई राखेर यसरी म्याप तयार पार्न सक्नुहुन्छ। सो यसरी सेटेलाइट इमेज एड गर्नुहोस् र सेटेलाइट इमेज एड गरिसकेपछि क्याडेस्टरको डाटा एड गर्नुहोस् र लेबल गर्नुहोस्, पार्सल नम्बर र एउटा फ्रेममा म्याप तयार पार्न सक्नुहुन्छ। उक्त क्याडेस्टरको लागि चाहिँ कसरी म्याप फ्रेम तयार पार्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरू उक्त भिडियो चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र क्याडेस्टरको नक्सा, कितानापी नक्साको फ्रेम चाहिँ कसरी तयार पार्ने भनेर उक्त भिडियोबाट सिक्न सक्नुहुन्छ। र फ्रेम तयार पारिसकेपछि यसलाई चाहिँ त्यही फ्रेममा लगेर यो क्याडेस्टरको डाटालाई पनि अनि सेटेलाइट इमेजलाई पनि राखेर यसरी म्याप तयार पार्न सक्नुहुन्छ। सो आजको लागि म सिम्पल यसैलाई तयार पारेर देखाउँछु। यसरी भ्यूमा क्लिक गर्नुहोस्, लेआउट भ्यू रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यहाँ फाइलमा क्लिक गर्नुहोस्, पेज एन्ड प्रिन्ट सेटअप रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ पेपर साइज रहेको छ, पेपर साइज चाहिँ छनौट गर्नुपर्ने हुन्छ। A3 paper size choose गर्छु म। र यसलाई चाहिँ पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा बनाउने उक्त पनि चुज गर्नुपर्ने हुन्छ। ल्यान्डस्केप यसरी आउँछ, पोर्ट्रेट यसरी ठाडोमा आउँछ। सो यसलाई चाहिँ पोर्ट्रेटै गर्छु म। सो सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। यो अब यसलाई मिलाएर एडजस्टमेन्ट गरेर राख्नुहोस्। रुलरले मिलाएर राख्दाखेरि अलिक सजिलो र राम्रो तरिकाले मिलाएर राख्न सक्नुहुन्छ। मैले अहिलेको लागि यसरी नै तयार पारिरहेको छु। यो चाहिँ म्याप फ्रेम चाहिँ कसरी तयार पार्ने भनेर म यसको लागि चाहिँ पुरै डिटेल भिडियो बनाएर राखिसकेको छु। उक्त भिडियो तपाईहरू हेर्न सक्नुहुन्छ र एउटा पूर्ण राम्रो म्याप तयार पार्न सक्नुहुन्छ, म्याप फ्रेम तयार पार्न सक्नुहुन्छ। सो अब सिम्पल क्याडेस्टरमा राइट क्लिक गर्नुहोस्, जुम टु लेयरमा क्लिक गर्नुहोस्, यसरी होल जुम भएर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी म्यापको टाइटलको लागि यसरी छोडिदिन्छु म हल्का। सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो अब यसरी 1:1 मा क्लिक गर्नुभयो भने यसरी A3 paper साइजमा प्रिन्ट आउट गरेर आउँदाखेरि चाहिँ कस्तो देखिन्छ भनेर यहाँबाट चाहिँ उक्त पेपर साइजमा चाहिँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ यो साइजमा चाहिँ हेर्न सक्नुहुन्छ A3 paper साइजमा। सो यसलाई अझ म यसको स्केल पनि राखिदिन्छु, यसरी 2500 को 2500 सेट गरिदिन्छु यसरी। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब 1:1 मा क्लिक गर्नुभयो भने यसरी स्पष्ट अलिक राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। सो यो पार्सल नम्बरलाई पनि कलर चेन्ज गरिदिन्छु। सो यसको लागि क्याडेस्टरमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्समा जानुहोस् र यहाँ हेर्न सक्नुहुन्छ कलर ब्ल्याक रहेको छ। यसलाई आफ्नो आवश्यकता अनुसार जुन कलरमा पनि राख्न सक्नुहुन्छ। यो कलर चुज गर्छु अहिलेको लागि। सिम्पल कस्तो देखिन्छ, अलिक राम्रो देखिएन, रेडै राखिदिन्छु यसरी। सो रेडमै रेडै राम्रो देखिएन अलिक। सो यसरी ग्रिन राखिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ यो एउटा सिम्पल, यो चाहिँ म म्याप फ्रेम चाहिँ तयार पारेको छुइनँ यसरी राम्ररी। म चाहिँ सिम्पल एउटा देखाउनको लागि यसरी चाहिँ तपाईहरू सेटेलाइट इमेजलाई लेयरमा राखेर आधार मानेर यसरी चाहिँ तयार पार्न सक्नुहुन्छ भनेर। र यसको लागि चाहिँ म्याप फ्रेम चाहिँ कसरी तयार पार्ने कितानापी नक्साको लागि उक्त भिडियो यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र अब सिम्पलमा यसको नेम दिन्छु, टाइटल, इन्सर्ट टाइटल।
Cadastral map with satellite image based, यसरी यसको यो म्यापको टाइटल राखेको छु। यसरी चाहिँ तपाईहरू पुरै एउटा राम्ररी तयार पारेर बनाउन सक्नुहुन्छ, फ्रेमलाई राम्रो तरिकाले तयार पारेर। सो यसरी तयार पारिसकेपछि यसलाई चाहिँ अब एक्सपोर्ट गर्नको लागि सिम्पल फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। कुन फाइल वा फोल्डरभित्र राख्न चाहनुहुन्छ एक्सपोर्ट गर्दाखेरि उक्त फोल्डर चुज गर्नुहोस्। म सिम्पल अहिलेको लागि डेस्कटप चुज गर्छु र यहाँ नेम दिनुहोस् म्यापको, सेटेलाइट म्याप दिन्छु म सिम्पल यसको नेम। र यहाँ चाहिँ सेभस टाइपमा चाहिँ कुन फर्मेटमा सेभ गर्न चाहनुहुन्छ उक्त टाइप चुज गर्नुहोस् र यहाँ रिजोल्युसन राख्न सक्नुहुन्छ र सिम्पल सेभमा क्लिक गर्नुहोस्। सो अब यसलाई मिनिमाइज गरेर यहाँ हेर्न सक्नुहुन्छ सेटेलाइट म्याप आइसकेको छ। अब यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सेटेलाइट इमेजलाई लेयरमा राखेर आधार मानेर त्यसको माथि चाहिँ त्यही ठाउँको क्याडेस्ट्रल डाटालाई राखेर यसरी चाहिँ एउटा सेटेलाइट इमेजको आधारमा चाहिँ म्याप तयार पार्न सक्नुहुन्छ, कितानापी नक्सा तयार पार्न सक्नुहुन्छ सेटेलाइट इमेजको आधारमा। सो अब यहाँ यो चाहिँ कसरी म्याप तयार पार्ने भनेर यसको सेटेलाइट कितानापी नक्साको कसरी चाहिँ फ्रेम तयार पार्ने भनेर उक्त भिडियो यहाँबाट हेर्न सक्नुहुन्छ। सिम्पल ब्राउजर ओपन गर्नुहोस् र युट्युब ओपन गर्नुहोस्। र युट्युब सर्च अप्सनमा टेक नलेज भनेर सर्च गर्नुहोस्। टेक नलेज भनेर सर्च गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ टेक नलेज आउँछ यो। सो अब यसमा चाहिँ क्लिक गर्नुहोस् यो टेक नलेजको फ्रेममा। अब यहाँ होममा क्लिक गर्नु, होममा हेर्नुभयो भने यसरी चाहिँ पुरै फुल भिडियो देखाउँदैन। यसको फुल भिडियो हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ टोटल 82 वटा भिडियो रहेको छ। यसमा भिडियोजमा क्लिक गर्नुभयो भने यसको फुल भिडियो यसरी तल स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ। यसको चाहिँ लिस्ट अनुसार भिडियो हेर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा प्लेलिस्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब चाहिँ प्लेलिस्ट अनुसार यसमा भिडियो हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ म्याप मेकिङ एन्ड डिजाइनिङको भिडियो रहेको छ यसमा, यो प्लेलिस्टमा। यसमा चाहिँ आर्कजिआइएस ट्रेनिङ फर बिगिनर्सको रहेको छ। अनि यसमा विन्डोज टिप्स एन्ड ट्रिक्स सम्बन्धी रहेको छ, सोर्स रहेको छ, डाटा सोर्स रहेको छ, जिआइएसको लागि डाटा सोर्स कहाँबाट चाहिँ डाटाहरू डाउनलोड गर्ने भनेर। र यहाँ हेर्न सक्नुहुन्छ working in cadastral map in ArcGIS full tutorial, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यो भित्र cadastral map making and using GPS रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ how to make cadastral map template Nepali, यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियोलाई हेरेर चाहिँ तपाईहरू क्याडेस्ट्रल नक्साको लागि, कितानापी नक्साको लागि चाहिँ कितानापी नक्साको लागि टेम्प्लेट कसरी तयार पार्ने भनेर उक्त भिडियोबाट हेर्न सक्नुहुन्छ र एउटा फुल्ली कितानापी नक्साको लागि टेम्प्लेट तयार पार्न सक्नुहुन्छ र म्याप तयार पार्न सक्नुहुन्छ। सो प्लिज साथीहरू आजको लागि यति नै। भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.